धन्यवाद छ सम्पूर्ण तपाईँको गवाही, तपाईँको आवाज हेरेर अनि सुनेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई म धन्यवाद अनि जय मसीह साथै नमस्कार भन्न चाहन्छु। हुन्छ, आज पनि परमेश्वरले तपाईँ र मेरो लागि असल समय हामीलाई चुन्नुभएको छ, असल समय दिनुभएको छ। कतिले आजको दिनहरू देख्न पाएका छैनन्, परमेश्वरको जीवित वचन सुन्न पाएका छैनन्, तर परमेश्वरलाई धन्यवाद, आज तपाईँ हामीले परमेश्वरको वचन सुन्न पाएका छौँ। यसै गरी आज यसै सन्दर्भमा तपाईँको गवाही, तपाईँको आवाजमा म डेभिड सुनार उपस्थित भइसकेको छु अनि तपाईँहरूको बिचमा गवाही अनि त्यसपछि लिएर तपाईँका परमेश्वरका वचनहरू लिएर आउने क्रममा आज पनि फेरि तपाईँका परमेश्वरको दास छोराले तपाईँको माझमा असल वचन लिएर उपस्थित हुनुभएको छ। आशा छ तपाईँ हामी सबैजनाले यस वचनलाई सुनेर हामी एउटा आफ्नो जीवनमा हाम्रो आत्मिक जीवनलाई एउटा ताजापन दिनलाई सहायता गर्ने यस वचन हामी सुन्नेछौँ अनि परमेश्वरबाट हामी भरपूर्ण आशिष लिनेछौँ। हुन्छ, आज पनि तपाईँको गवाही, तपाईँकै आवाजमा यसै विभिन्न आशिषहरू अनि त्यसपछि विभिन्न गवाहीहरू लिएर आउने क्रममा आज फेरि तपाईँको बिचमा हाम्रा आदरणीय पास्टर सिमन तपाईँको लागि एउटा वचन लिएर आइसक्नु भएको छ। प्रभुले उहाँलाई चलाउनु भएको छ। उहाँ पोहोर चिप्रोबाट तपाईँको बिचमा केही वचनहरू तोड्न चाहनु भएको छ, जुन वचनलाई सुनेर हामीले आफ्नो आत्मिक जीवनलाई अझ तयारी पार्न सक्छौँ। जसै भनिएको छ वचनमा, मानिसलाई जिउनको लागि रोटीको आवश्यक पर्दछ भने आत्मा जिउन अनि आत्मालाई ताजापन दिनको लागि परमेश्वरको जीवित वचनको आवश्यक पर्दछ। आउनुहोस्, हामी त्यस जीवित वचनलाई हामी आफ्नो आत्मामा भर्नेछौँ। आउनुहोस्, हामी यस समय हाम्रो पास्टर सिमनलाई दिनेछौँ। हामी उहाँकोबाट केही वचनहरू सुनेर हामी परमेश्वरको महिमा गर्दै हामी पनि आशिषित हुनेछौँ। हुन्छ, आमेन।
परमेश्वरलाई मेरो हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरू सबैलाई जय मसीहको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो अनलाइन वाट्सएपको अनलाइन सङ्गति मार्फत तपाईहरूको बीचमा म निरन्तर रूपमा चेलापनको बारेमा पहिलो तिमोथीको पुस्तकबाट निरन्तर सिकाइराखेको छु। फेरि पनि आज यो समय प्रभुले मलाई मौका दिनुभयो, तपाईहरूको बीचमा उपस्थित भइसकेको छु। पहिलो तिमोथी 3 अध्यायको 8 देखि 16 पदबाट आजको वचन तपाईहरूको बीचमा म बोल्न जाँदैछु। मलाई विश्वास छ यो वचनद्वारा परमेश्वरले हामीलाई निरन्तर रूपमा चेलापनमा हुर्काउँदै हुनुहुन्छ र मैले बोलेका यो वचनका शब्दहरूद्वारा, यो वचनद्वारा तपाईहरू आशिषित हुनुहुनेछ र ख्रीष्टको अनुग्रहमा निरन्तर रूपमा अगाडि बढ्दै जानुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। आउनुहोस्, हामी बाँकी वचनमै लागौँ। यस्तो लेखिएको छ पहिलो तिमोथी 3 अध्यायको 8 देखि 16 मा। त्यसै गरी डिकनहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे होइन, बढी मद्य पिउने र धनको लोभी होइन, तर तिनीहरू विश्वासको रहस्य शुद्ध विवेकमा कायम राख्ने हुनुपर्छ। पहिले तिनीहरूको जाँच पनि होस्, त्यसपछि तिनीहरूले आफैलाई दोषरहित प्रमाणित गर्न सके तिनीहरूले डिकनको सेवा गरून्। स्त्रीहरू पनि यही बमोजिम गम्भीर अर्काको बदगाई नगर्ने, तर सबै कुरामा संयमी र विश्वासयोग्य हुनुपर्छ। डिकन एउटै पत्नीका पति हुन्, आफ्ना छोराछोरीहरू र आफ्नो घरको प्रबन्ध राम्ररी मिलाउन सक्ने हुन्, किनकि डिकनले गर्नुपर्ने सेवा जसले राम्ररी गर्छन् तिनीहरूले आफ्ना निम्ति प्रतिष्ठा र ख्रीष्ट येशूमा भएको विश्वासमा पनि ठूलो भरोसा पाउनेछन्। तिमी कहाँ चाँडै आउने आशा राखेको छु, तर म यो तिमीलाई लेख्दछु ताकि कतै म ढिलाएँ भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खामो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। हामी स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो, पवित्र आत्माद्वारा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूबाट देखिनुभयो, जाति जातिहरूका माझमा प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि उचालिनुभयो। वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। प्रियहरू, विशेष गरी पहिलो तिमोथी 3 अध्यायको 8 देखि 16 पदको यो वचनको खण्डमा दुईटा महत्त्वपूर्ण कुरा बताउन चाहन्छु। एउटा 8 देखि 13 पदमा डिकनका विशेषताहरू, डिकन कस्तो हुनपर्छ। डिकन त्यो व्यक्ति हो जसले मण्डलीमा भौतिक रूपमा या आत्मिक रूपमा विश्वासीहरूलाई वास्ता र रेखदेख गर्ने काम गर्दछ। विशेष गरी सुरुमा हामी प्रेरितको पुस्तकमा सुरुमा डिकनहरूलाई त्यहाँनिर 6 अध्यायमा 7 जनाको नियुक्त गरेको हामी पाउँछौँ। स्पष्ट कुरा त्यतिखेर के छ भन्दाखेरि परमेश्वरको वचन प्रचार गर्न छोडेर खुवाउने पियाउने सेवा गर्न हामीलाई उचित हुँदैन। त्यतिखेरको सन्दर्भमा हेर्दाखेरि भौतिक रूपमा त्यहाँनिर स्त्रीहरू अनि विधवाहरू, बालबच्चाहरू सङ्ख्यात्मक रूपमा निरन्तर रूपमा वृद्धि हुँदै गइराखेको कारणले सुरुको यरूशलेम मण्डलीमा परमेश्वरको आत्माको भरिपूरीमा रहेका 7 जना व्यक्तिलाई डिकनको सेवामा नियुक्त गरिएको पाउँछौँ। अहिले पनि हामी मण्डलीमा ख्रिस्ट येशूको मण्डली, the Church of Jesus Christ, मण्डली एउटै हो जसको शिर ख्रिस्ट येशू हुनुहुन्छ। विभिन्न सम्प्रदायहरू हामी देख्छौँ, एनसिएफ, त्यसै गरी बिलिभर चर्च, त्यसै गरी एओजी मण्डली, धेरै प्रकारका हामी आज सम्प्रदायहरू हेर्छौँ। तर परमेश्वरले सम्प्रदायलाई होइन, परमेश्वरले मण्डलीलाई हेर्नुहुन्छ, जो चाहिँ ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ। हामी उहाँका अङ्गहरू हौँ। प्रिय, विशेष गरिकन अनि आत्मिक रूपमा बिशप वा पास्टर या एल्डरले आत्मिकी खाना खुवाउने कुराहरू मा बढी जोड दिन्छ भने मण्डलीको डिकनले विशेष गरी भौतिक कुराहरू, मण्डलीमा कतिजना गरिब व्यक्तिहरू छन्, कतिको विधवा छन्, बालबालिका असहायहरू छन्, उनीहरूको भौतिक आवश्यकतालाई हेरेर अहिलेको सन्दर्भमा गरिबी निवारण कार्यक्रम, सरसफाइका कार्यक्रम, धेरै कुराहरू हामी मण्डली मार्फत गर्न सक्छौँ। म यहाँनिर एउटा कुरा तपाईँलाई बताउन चाहन्छु। प्रभुको एकजना दास जो चाहिँ असल पास्टर हुनुहुन्छ, जसले ग्लोबल लिडरसिपको ठुलो एउटा प्रोग्राम, अगुवापनको बिचमा प्रोग्राम पनि चलाउनु भएको छ, बिल हाइबल्सले भन्नुहुन्छ, the local church is the hope of the world. स्थानीय मण्डली नै संसारको आशा हो। त्यही कारणले गर्दा एउटा स्थानीय मण्डलीमा डिकनले गर्नुपर्ने भूमिका र विशेष गरी डिकनको चारित्रिक कुराहरू गम्भीर हुनपर्छ, दुई जिब्रे होइन। विश्वासको रहस्य शुद्ध विवेक कायम राख्न सक्ने, एउटै पत्नीको श्रीमान र सबै कुरामा संयमी र विश्वासयोग्य हुन अत्यन्त आवश्यक छ। यदि कोही व्यक्ति, स्त्री व्यक्ति डिकनेसको काम अर्थात् मण्डलीमा वास्ता र रेखदेखको काम गर्ने व्यक्ति हुनुहुन्छ भने ऊ पनि संयमी र सुशील हुन अत्यन्त आवश्यक छ। र 13 पदले स्पष्ट भन्दछ, उसले चाहिँ डिकनले विशेष गरी जसले राम्ररी गर्दछन्, सेवा गर्दछन्, आफ्ना निम्ति प्रतिष्ठा र ख्रिस्ट येशूमा भएको विश्वास पनि ठुलो भरोसाका साथ यदि राख्यो भने त्यो व्यक्तिले डिकनको काम गर्न सक्छ। जुन व्यक्ति पवित्र आत्माको अगुवाईमा रहन्छ, जुन व्यक्तिको जीवनमा नम्रता रहन्छ, जुन व्यक्तिले घर परिवारलाई सजिलै सञ्चालन गर्न सक्छ परमेश्वरको आत्माको अगुवाईद्वारा, अनि र बाहिरकाहरूसँग पनि असल सम्बन्ध हुन अत्यन्त आवश्यक छ। प्रियहरू, यो वचनको दोस्रो खण्डमा 14 देखि 16 को पदमा स्पष्ट म बताउन चाहन्छु। तिमोथीको आत्मिकी बाबा यहाँनिर पावलले विशेष गरी स्पष्ट तिमोथीलाई भन्दछन्, परमेश्वरको घराना, जीवित परमेश्वरको मण्डली, सत्यको खामो र आडो जहाँ कसरी चल्नुपर्छ तिमीले जानिराख। मलाई विश्वास छ यहाँनिर पावलले मण्डली कस्तो हुनुपर्छ र मण्डलीलाई कसरी रेखदेख र वास्ता गर्ने, मण्डलीको कामलाई कसरी असल प्रकारले अगाडि बढाउने र मण्डलीलाई आत्मिक रूपमा कसरी बढाउने भन्ने बारेमा आत्मिकी बाबा पावलले उसको आत्मिकी छोरा तिमोथीलाई असल प्रकारले शिक्षा दिएको पाउँछौँ। र विशेष गरिकन यहाँनिर 16 पदमा उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो, शरीरमा यो संसारमा आउनुभयो, आत्माद्वारा धर्मी ठहरिनुभयो र स्वर्गदूतहरूबाट देखिनुभयो, जातिहरू माझमा प्रचारिनुभयो। उहाँ स्वयं येशू ख्रिस्टले प्रचारको काम गर्नुभयो। यूहन्ना 16:15 उहाँले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। फेरि आज तपाईँ र म कस्तो छौँ? तपाईँ र मैले कसरी ख्रिस्टको प्रचार गरिराखेका छौँ? र विश्वास, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि उचालिनुभयो। उहाँले सारा संसारमा परमेश्वरको राज्यको बारेमा बताइसकेपछि उहाँ स्वर्गमा उचालिनुभयो। र विशेष गरी एउटा वचनको पहिलो अंशमा हामीले डिकनका विशेषताहरू, डिकन कस्तो हुनुपर्छ र दोस्रो मण्डली कस्तो हुनुपर्छ र ख्रिस्ट केन्द्रित मण्डली हुन अत्यन्त आवश्यक छ। हाम्रो मण्डलीको विश्वासको केन्द्रबिन्दु ख्रिस्ट येशू हुनुहुन्छ। प्रियहरू, ख्रिस्ट येशू वरिपरि मण्डली भएन भने आज धेरै समस्याहरू हामी झेल्न पुग्दछौँ। हाम्रो विश्वासको केन्द्रबिन्दु ख्रिस्ट येशू हुनुहुन्छ, मण्डलीको शिर येशू हुनुहुन्छ, हामी उहाँका अङ्गहरू हौँ।
जो जो प्रभुका चेलाहरू हुनुहुन्छ, जतिजना अगुवाहरू हुनुहुन्छ, जतिजना उहाँको काम गर्ने सेवक सेविकाहरू हुनुहुन्छ, आज तपाईँ र हामीले केही चुनौतीहरूलाई अगाडि फेस गरेर अगाडि बढेनौँ भने तपाईँ र मेरो जीवनद्वारा प्रभुको काम हुन सक्दैन। प्रियहरू, भनिन्छ केही पाउनको लागि केही गुमाउनै पर्छ। म तपाईँहरूको बिचमा एउटा सान्दर्भिक भनाइराख्न चाहन्छु। यदि आफूलाई परिवर्तन गर्न सक्दैन भने संसारलाई परिवर्तन गर्न सक्दैन। ख्रिस्ट येशूले यो गुण उहाँको सेवाकाईको समयमा प्रस्तुत गर्नुभयो। उहाँ नम्र बन्नुभयो र अरूलाई नम्र हुनको लागि आह्वान गर्नुभयो। डिकन नम्र र संयमी हुन आवश्यक छ। जुन व्यक्तिले मण्डलीलाई सञ्चालन गर्न चाहन्छ, जुन व्यक्तिले मण्डलीलाई हेरचाह गर्न चाहन्छ, त्यो व्यक्ति पनि असल गुणले भरिएको हुनुपर्छ। के आज तपाईँ र मसँग यी गुणहरू छन्? आउनुहोस्, छोटो प्रार्थना गरौँ। प्रभु, धन्यवाद दिन्छौँ यो समय जुन वचनको खण्डबाट तपाईँले आज फेरि हामीलाई मण्डलीको जिम्मेवारीको बारेमा केही याद गराउनु भएको छ। अनलाइन सङ्गति मार्फत जतिजनाले यो वचन सुन्नुहुन्छ उहाँलाई प्रशस्त आशिष दिनुहोस्। उहाँहरूको व्यक्तिगत जीवनलाई तपाईँको महिमाको लागि प्रयोग गर्ने असल असल व्यक्ति बनाउनुहोस्। धन्यवाद। ख्रिस्ट येशूको महिमित नाउँमा आमेन। जय मसीह।
हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि यति बेलासम्म वचन सुनाउने हाम्रो पास्टरलाई पनि धेरै धेरै धन्यवाद। यहाँ परमेश्वरले आशिष दिनुभएको होस्। अनि तपाईँ सम्पूर्ण सुनिदिनु भएकोमा तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।